नेपाली माटोमा उत्पादन भएको।
नेचुरल नेपाली माटोमा यी पानीमा यसरी भिजाएर राखिरहनु पऱ्यो। यहाँ यो फ्रेस भइरहेको छ।
ए हजुर हजुर।
यो ल्याएको तपाईँको धेरै भइसक्यो, त्यही नै फ्रेसै छ हेर्नुहोस् पानीमा।
ल कति दिन भयो ल्याएको?
यो ल्याएको तपाईँको लगभग 3 दिन जति भयो क्या
आहा, यो हेर्दा चाहिँ कस्तो चाइनिज रबरको जस्तो देखिँदो रहेछ।
हो। ल अब यसलाई चाहिँ प्याक गरेर आएको हुन्छ। यो फुल चाहिँ तपाईँको धेरै समयसम्म टिकोस् भनेर यसरी फुलेपछि चाहिँ यो चाँडै ओइलिन्छ, झर्छ यो पात, त्यो भएर यसलाई यसरी कभर गरेर यहीँ प्याक गरेर यो प्रायः भक्तपुरबाट गोदावरी साइडमा उत्पादन हुन्छ।
खास गरी नेपालीहरूको विभिन्न चाडपर्व, विवाह व्रतबन्धदेखि लिएर नेपाली फेस्टिभलमा प्रयोग हुने, विवाह मण्डपहरूमा प्रयोग हुने अथवा जन्मदिनमा पनि अहिले पछिल्लो समय यस्ता खालका लहरहरू चलेका छन्। सो त्यति बेला डेकोरेसनका लागि प्रयोग हुने सबै फुलहरूदेखि लिएर कपडाहरू देख्न सक्छौँ। त्यो डेकोरेसनको पनि तालिम दिएको छ काठमाडौँ महानगरपालिकाले। त्यति मात्रै होइन, नेपाली उत्पादन अझ कृषकहरूले उत्पादन गरेका फुलहरू, विभिन्न वृक्षका पातहरू प्रयोग गरेर यसरी विवाह मण्डपमादेखि लिएर विभिन्न कार्यक्रममा प्रयोग गर्न सकिन्छ। चाइनिज रबर प्लास्टिकका अब चाहिँ अन्त्य हुँदै छ, यो एउटा अभियान देख्न सक्छौँ। यो नेपाली है, यो
यो तपाईँको सकिँदैन होइन, तर अब लगभग तपाईँको अब यो एक महिनाको प्रोग्राम चाहिँ एक महिनामा गरिसक्दाखेरि यहाँ सिकाएको जति चाहिँ जस बनाउन सक्ने हिसाबले चाहिँ हामीले ट्रेनिङ दिइरहेछौँ।
विवाह व्रतबन्ध होइन, विभिन्न
सर यहाँ त अनि
हजुर हजुर हजुर, सबै इभेन्टको कामहरू हुन्छ नि सबै।
चाहिँ नेपाली फेस्टिभलमा।
फ्लावर डेकोरेसनको कामहरू चाहिँ यहाँ भइरहेको छ होइन?
हजुर सम्पूर्ण हजुर
अब जसरी यहाँ हेर्दाखेरि त सबै महिला मात्रै हुनुहुन्छ होइन, यहाँ पुरुषको सहभागिता चाहिँ एकदम देखिन न्यून देखियो, किन हो सर?
हजुर हजुर। हो, यसपालि खोइ किन हो अब यहाँ अब पुरुषको सहभागिता त्यति छैन। यहाँ अब यो क्लासमा पनि तपाईँको 2जना मात्रै हुनुहुन्छ, बिहानीको सेसनमा पनि 2जना 3जना मात्रै हुनुहुन्छ।
सर तपाईँ कतिवटा सेसन चलाउनुहुन्छ यस?
दुईवटा सेसन चलाउँछु मैले। हजुर, 4-4 घन्टाको हुन्छ, बिहान 7देखि बेलुका 7सम्म हुन्छ।
कति कति घन्टाको ट्रेनिङ हुन्छ सर?
हाम्रो 4जना टिचर हुनुहुन्छ, 4जना ट्रेनरहरू हुनुहुन्छ, सिफ्ट मिलाएर चाहिँ बिहान दिउँसो बेलुकाको सिफ्ट चाहिँ चलाइरहनु भएको छ।
कस्तो छ यस नेपालमा स्कोप कस्तो छ यसको
यसको स्कोप राम्रो छ, यसमा यो व्यवसाय नै राम्रो छ, प्रफिटेबल बिजनेस हो, एकदम राम्रो छ।
है? यति बेला काठमाडौँ महानगरको सिप मेलामा तपाईँहरू 13-14 दिनदेखि आउनुहुन्छ।
हजुर हजुर, हामी 13-14 दिनदेखि यहाँ छौँ।
उहाँहरूको उत्साह कस्तो छ उहाँहरूले?
उहाँहरूको अब यस्तो गर्मीमा पनि बसिदिनु भएको छ। अब आज सानो कम्पिटिसन जस्तो गरिरहेको छौँ हामीले चाहिँ।
ए हजुर हजुर,
अब यो सिकिसक्यौँ, हिजो उहाँहरूले सिकिसक्नु भएको कुरा हो यो। अब यहाँ चाहिँ अब कसले चाहिँ छिटो बनाउँछ, उहाँहरू बिच नै प्रतिस्पर्धात्मक रूपमा चाहिँ प्र्याक्टिकल रूपमा एकदम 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 अब त्यो
प्र्याक्टिकली रूपमा पनि कम्पिटिसन गराइरहनु भएको छ। भनेपछि 22-25 दिनमा मजाले सिक्छन् यो
मजाले मजाले उहाँहरू हिजो सिक्नु भएको, आज यतिको बनाउनु भएको भनेको धेरै राम्रो कुरा हो। अब यहाँ हामीले बाहिर ट्रेनिङ गराउँदाखेरि पनि हजुरको यत्तिको छिटो पर्फेक्ट, हामीले पहिला आफूले नै सिक्दाखेरि पनि तपाईँको महिना दिन नपुग्दै तपाईँको यत्तिको प्रफिट भएर चाहिँ हामी आउन सक्दैन थियौँ। तर यहाँको उहाँको होइन, अब यहाँ देख्दाखेरि चाहिँ उहाँहरूको इन्ट्रेस्ट देख्दाखेरि चाहिँ आफैलाई पनि अचम्म लागेर आएको छ।
है।
हजुर,
सबै दिदीबहिनीहरू हुनुहुन्छ
दिदीबहिनीहरू एकदम 40-50 वर्षसम्म 55 वर्षसम्मको हुनुहुन्छ यहाँ है। उहाँ म्याडम पनि हुनुहुन्छ, उहाँ लगभग 50-52 वर्ष भइसक्नु भयो, त्यस्तै एक्टिभ हुनुहुन्छ।
है।
उहाँ अहिले भर्खरै गर्नुभयो उहाँले एकदमै छिटो,
योभन्दा अगाडि कहाँ सिकाउनु भएको थियो, के छ?
एकदम फास्ट। हाम्रो कार्यक्रम यो यहाँभन्दा अगाडि इलाममा थियो, धनगढीमा, अनि त्यस पछाडि हजुरको बुटोलमा भइरहेछ।
ए हजुर,
हाम्रो संस्थाबाट फ्लावर एसोसिएसन अफ नेपाल फ्यानको मार्फत चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ यस्तो कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेको हुन्छ।
काठमाडौँ महानगरलाई के भन्नुहुन्छ?
काठमाडौँ महानगरपालिकालाई चाहिँ अब पोहोर साल चाहिँ नर्सरीको थियो यही सेक्टरमा, कृषि सेक्टरमा, यसपालि चाहिँ फ्लावरलाई राखिदिनु भएको छ होइन, एकदमै राम्रो गर्नुभएको छ है।
ए यो नेपाली उत्पादन फ्लावरहरूलाई विशेष गरी होइन त यो डेकोरेसन?
विशेष गरी एकदम नेपाली फ्लावरहरूलाई चाहिँ बजारीकरण राम्रो होस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ पुष्पको सम्पूर्ण नेपालमा उत्पादन हुने फुलहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ राम्रो होस् भन्ने हिसाबले, किनभने अब एकदम एकदम कृषि सम्बन्धी पऱ्यो
कृषि सम्बन्धी पर्यो उसो भए। यो हेर्दा सामान्य रहेछ, गहिरो रहेछ विषय चाहिँ है।
यो धेरै गहिरो छ यहाँभित्र धेरै गहिरो छ। अब यो हेर्दा पनि अब देखिरहेको छौँ यति छ, अब यहाँभित्र धेरै डेप्थ छ, डेप्थमा चाहिँ धेरै कुराहरू छ यहाँ धेरै छ।
कपडा बाहेक सबै यो कृषकहरूले उत्पादन गरेका फुलहरू होइन, विभिन्न वृक्षका पातहरू होइन,
हजुर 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 हजुर, हो, वृक्षका पातहरू सम्पूर्ण युटिलाइज हुन्छन्, भइरहेका छन् यहाँ चाहिँ।
सामान्य चाहिँ व्रतबानमा बिहेमा प्रयोग हुने है,
नेपाली किसानलाई नै फोकस गरेर चाहिँ उहाँहरूको एकदम प्रोत्साहन गरेर उहाँहरूको कृषि चाहिँ खेर नजाओस्, उहाँको मेहनत खेर नजाओस्, उहाँको फुल खेर नजाओस् होइन, भारतीय बजारले मार्केट नेपालमा लिन नपाओस् नसकोस् भन्ने हिसाबले चाहिँ अब चाइनिज मार्केटले प्लास्टिकका हो, रबरका फुलहरू हामी देखिरहेछौँ, प्लास्टिकका फुलहरू देखिरहेका छौँ, त्यसलाई चाहिँ हो एकदमै त्यसलाई निरुत्साहित गर्दै यसलाई चाहिँ प्रोत्साहित गर्दै चाहिँ यो कार्यक्रम अगाडि बढाएको हामीले चाहिँ।
प्रोत्साहन गर्ने गरी। ओहो हजुर, अझ चाइनिज मार्केटले होइन, प्लास्टिकका रबरका चाहिँ त्यसलाई अन्त्य गर्नको लागि पनि यो अभियान ठिक छ है। हस्, धन्यवाद।
हस्, thank
दर्शकबिन, हामी काठमाडौँ महानगरले सुरु गरेको सिपमेला 2082 टुडिखेलबाट प्रत्यक्ष जोडिरहेका छौँ। कृषकसँग जोडिएर विशेष गरी नेपालीहरूको विभिन्न चाडपर्व, विवाह व्रतबन्धदेखि लिएर नेपाली फेस्टिभलमा प्रयोग हुने, विवाह मण्डपहरूमा प्रयोग हुने अथवा जन्मदिनमा पनि अहिले पछिल्लो समय यस्ता खालका लहरहरू चलेका छन्। सो त्यति बेला डेकोरेसनका लागि प्रयोग हुने सबै फुलहरूदेखि लिएर कपडाहरू देख्न सक्छौँ। त्यो डेकोरेसनको पनि तालिम दिएको छ काठमाडौँ महानगरपालिकाले। त्यति मात्रै होइन, नेपाली उत्पादन, अझ कृषकहरूले उत्पादन गरेका फुलहरू, विभिन्न वृक्षका पातहरू प्रयोग गरेर यसरी विवाह मण्डपमादेखि लिएर विभिन्न कार्यक्रममा प्रयोग गर्न सकिन्छ। चाइनिज रबर प्लास्टिकका अब चाहिँ अन्त्य हुँदै छ यो एउटा अभियान देख्न सक्छौँ। यो नेपाली है यो।
नेपाली
आहा, यो हेर्दा चाहिँ कस्तो चाइनिज रबरको जस्तो देखिँदो रहेछ।
हो। ल अब यसलाई चाहिँ प्याक गरेर आएको हुन्छ। यो फुल चाहिँ तपाईँको धेरै समयसम्म टिकोस् भनेर यसरी फुलेपछि चाहिँ यो चाँडै ओइलिन्छ, झर्छ यो पात, त्यो भएर यसलाई यसरी कभर गरेर यहीँ प्याक गरेर यो प्रायः भक्तपुरबाट गोदावरी साइडमा उत्पादन हुन्छ यो म्याक्सिमम्।
ए यो गोदावरीतिर।
हजुर, गोदावरी साइडमा। यसको नाम जरबेरा है।
आहा, ल हेर्नुहोस् त, कृषकसँग पनि सहकार्य गर्दैछ काठमाडौँ महानगर।
यो चाहिँ तपाईँको
कस्तो राम्रो अभियान।
मजाले मजाले
अब यो चाइनिजहरूले चाहिँ प्लास्टिक जस्तै इन्डियाबाट आउने फुलहरू पनि यो हेर्दा यस्तै हुन्छ, तर त्यो प्लास्टिकको हुन्छ। यो चाहिँ नेपाली माटोमा उत्पादन भएको।
नेचुरल नेपाली माटोमा यी पानीमा यसरी भिजाएर राखिरहनु पऱ्यो। यहाँ यो फ्रेस भइरहेको छ।
ए हजुर हजुर।
यो ल्याएको तपाईँको धेरै भइसक्यो, त्यही नै फ्रेसै छ हेर्नुहोस् पानीमा।
ल कति दिन भयो ल्याएको?
यो ल्याएको तपाईँको लगभग लगभग 3 दिन जति भयो क्या हो,
अझै पनि उस्तै छ है।
अझै पनि राम्रो छ। यसलाई चाहिँ पानी चेन्ज गर्ने, फ्रेस बनाएर राखिरहने राम्रो छ। भनेपछि अब हजुरको यो प्लास्टिकको फुलहरूलाई बोइकटै जस्तो गरेर चाहिँ यसलाई अगाडि ल्याउन चाहिँ धेरै सजिलो छ।
अब यो अभियान देशभरि चलाउनु पर्छ।
चलाउनै पऱ्यो नि, चलाउनु पऱ्यो,
कृषकसँग पनि जोडिन्छ महानगर भनेको यही रहेछ है।
एकदमै डाइरेक्टली इन्भल्भ छ।
हस्, धन्यवाद।
हाउसकिपिङको मतलब के हो भने सरसफाइ गर्ने, मपिङ गर्ने होइन, मपिङ गर्ने अनि मेसिनबाट मपिङ होला। सरसफाइ गर्ने, डस्टिङ गर्ने, मपिङ गर्ने अनि मेसिनबाट होला होइन, बेड मिलाउने अनि यहाँ डेकोरेसन गर्ने, त्यस्तो हो।
सफा गरिरहेको हुन्छौँ। दागहरू छ, धुलोहरू छ, हामीले डस्टर लिन्छौँ, डस्टिङ गर्छौँ, के भयो? क्लिन भयो, सफा भयो। सफा गरे सँगसँगै दोस्रो कुरा हामीले स्वच्छ पनि बनाउनु पर्यो, हाइजेनिक। आँखाले देखिने दाग धुलोहरू गयो, अब आँखाले नदेखिने कीटाणुहरू हुनसक्छ, हावामै उडिरहेको हुन्छ कीटाणुहरू, हाम्रो शरीरभित्र नै हुन्छ होला हो। हाम्रो शरीरलाई हानि नोक्सानी गर्ने कीटाणुहरू हामीले सफा गरेको सतहमा हुनु भएन। पहिला क्लिन गर्छौँ, दोस्रो कुरा हाइजेनिक बनाउँछौँ, स्वच्छ बनाउँछौँ, तेस्रो कुरा मेन्टेन, वस्तुको यथास्थिति भनेर भनिन्छ त्यसलाई। फ्यानको काम घुम्ने हो, हावा दिने हो। अब फ्यान घुमेर हावा दिँदैन भने फ्यान उसको यथास्थितिमा छैन। अब उसको यथा सिस्टममा राख्न लगाउने काम पनि हाम्रो हो। हामीले बिग्रेको फ्यान त सफा गरेर बस्दैनौँ, कि सफा गरेपछि बनाउन लगाउँछौँ कि पहिला बनाउन लगाउँछौँ अनि सफा गर्छौँ। यसलाई चाहिँ मेन्टेनेन्स भनेर भनिन्छ। वस्तुलाई यथास्थितिमा राख्ने काम पनि हाम्रो हो। पहिलो क्लिन।